अस्तित्व भिरको डिलमा पुगेको मुलुकलाई जोगाउनको लागि अब यो व्यवस्थाले त सम्भव देखिएको छैन। त्यसकारण सर्वपक्षीय सम्भव छ, किन छैन?
त्यो 47 सालको संविधान लागू गर्न सम्भव छ?
यो 63 सालमा यिनीहरू आन्दोलनको भरमा भारतमा चाहिँ नि 12 बुँदे दिल्लीले गरेर चाहिँ नि दिल्ली 12 बुँदेले गरेर चाहिँ तपाईँको यहाँ सम्भव हुने, सम्झौता गर्न हुने, संविधान सभाको चुनाव गर्न हुने, त्यो खालको पेन्डुरा बक्स खुल्ने संविधान बनाउन हुने, 47 को त्यो उत्कृष्ट संविधान यिनै दलहरूले काङ्ग्रेस एमाले बनाएको होइन।
लोकतान्त्रिक गणतन्त्रका मसिहा भन्ने प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओलीले यसलाई सहजै स्वीकार्न सक्लान्?
मुलुकलाई स्वीकार्छन् भने स्वीकार्नुपर्छ, मुलुक अस्वीकार गर्छन्, मुलुक भोलि मुलुकको अस्तित्व गर्नु भने स्वीकार्दैन
आधी बेहोरी आउला नि, रक्तपात होला, आधी बेहोरी आउला, रक्तपात होला नि, त्यत्तिकै छोड्छन् त उनीहरूले।
होइन। उहाँहरूले मुलुक चाहने हो कि उनीहरूले त्यो व्यवस्था समाएर बस्ने हो कि? विदेशी आयातित व्यवस्था अवाञ्छित गतिविधि समातेर बस्ने हो कि मुलुक समात्ने हो, त्यति मात्रै कुरा छ है।
हेम संकर गिरि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
आज मात्रै एउटा प्रेस मिट तपाईँहरू लगायतले एउटा गर्नुभयो होइन, जुन नेपाल सरकारका सूचना सञ्चार मन्त्री, सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता मान्य पृथ्वी सुब्बा गुरुङले नेपाल प्रहरीका प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्छ भन्ने अभिव्यक्तिलाई लिएर तपाईँहरूले आज के आपत्तिसहित एउटा प्रेस मिट गर्नुभएको छ, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
हिजो पनि धन्यवाद यहाँलाई प्रश्नको लागि। हिजो पनि पूर्व सुरक्षाकर्मी परिषद नेपालले र पूर्व प्रहरी प्रमुख समाजले दुईटा निकायले चाहिँ आपत्ति जनाइसकेको छ। आज त्यसै गरी पूर्व प्रहरी कर्मचारी परिषदले गर्यो। यो त गम्भीर कुरा छ। यो किन भन्नुहुन्छ भने पृथ्वी मान्य सूचना तथा सञ्चार मन्त्री सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले केही अघिल्लो संसदको उसमा अघिल्लो गठबन्धन सरकारको पालामा होला सायद, उहाँले नेपाली सेनालाई भित्र गणतन्त्र नआएको, लोकतन्त्र नआएको भन्नुभयो, नेपाली सेनालाई प्रहार गर्नुभयो, हो नेपाली सेनालाई प्रहार गर्नुभयो।
नेपाली सेनालाई जो स्वतन्त्र एउटा संस्था हो,
त्यसपछि यो प्रहरीलाई प्रहार गर्नुभयो। हिजो प्रहरीको महानिरीक्षकज्यूले एउटा नितान्त रूपमा राष्ट्रको धरातलीय यथार्थलाई टेकेर जुन कुरा सङ्घीय प्रहरी ऐन बनाउँदाखेरि सङ्घीय प्रहरी ऐनलाई जुन किसिमले मुलुक सङ्घीयतामा गयो, जुन किसिमले मुलुक प्रदेश सिस्टममा गयो, त्यो कुरा सम्बन्धित निकायहरूसँग छलफल गरेर सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी होइन, राष्ट्रिय अनुसन्धान, सबै राष्ट्रको चारवटा सुरक्षा अङ्गलाई राखेर यसको छलफल गरेर हाम्रो जस्तो भूराजनीतिक अवस्थाको मुलुकमा, यति सानो मुलुकमा, यति सानो सङ्ख्या भएको मुलुकमा र त्यसपछि यो मुलुकमा अहिले जुन किसिमको 2063 पछाडि जुन किसिमको मुलुकको राष्ट्रिय अखण्डतामाथि जुन आँच आइरहेको छ, त्यस्तो अवस्थामा यो सुरक्षा प्रमुखलाई, सुरक्षा निकायलाई कसरी परिचालन गर्ने, कुन तहमा राख्ने कुराहरू पूर्ण रूपमा होमवर्क नभइकन जुन किसिमले उहाँहरूले चाहिँ प्रदेश बनाउनु भयो, जुन किसिमले सङ्घीय प्रहरी ऐन ल्याउने प्रयास गर्नुभयो, सङ्घीय प्रहरी ऐन ल्याउँदाखेरि यो कार्यान्वयनमा लान सकिँदैन भन्ने प्रहरी प्रमुखको एउटा भनाइ मात्र गाह्रो छ भनेर भनेको, उहाँले लान्न भनेको पनि छैन। सरकारले संसदबाट, मन्त्री परिषदबाट पास गरेर कानुन पास गर्यो भने प्रहरी प्रमुखले गर्दिन भनेर पाउनुहुन्न, उहाँले गर्नुहुन्छ। तर उहाँले सुझाव दिएको हो र राष्ट्रको।
उहाँले त्यो भन्ने, त्यो शब्द भन्नै पर्ने तात्पर्य के होला सर?
अनि सुन्नु न, अनि त्यही त त्यसैलाई इङ्गित गरेर उहाँले सङ्घीय प्रहरी ऐन लागू गर्नुलाई नेपालमा कठिन छ भनेर सुझाव दिएको हुनसक्छ।
किन कतातिर इङ्गित गर्नुभयो उहाँले?
सुरक्षा निकायको अङ्ग भनेको तपाईँको स्थायी सरकार मध्येकै हो र सरकारको एउटा प्रमुख सहयोगी सेना एउटा रुखको भित्री चुरो हो, त्यसपछिको प्रहरी हो। यो सबै निकाय सुरक्षा अङ्गले सरकारलाई साथ नदिने हो भने 7 घन्टामा सरकारको अस्तित्व मेटिन्छ, सरकार विस्थापित हुन्छ।
मेटिन्छ।
आज सबैको निशाना यही प्रहरी परेको छ, यही सुरक्षा निकाय परेको छ। बहुदल ल्याउने बेला यही प्रहरीलाई मारेर गाडामा लगेर मट्टीतेल हालेर खनाइयो। अस्ति माओवादीको हिंसात्मक युद्ध, 10 वर्षको युद्धमा सबैभन्दा ती प्रहरीहरू, चौकीमा सुतिरहेको प्रहरीहरू, निहत्या प्रहरीमाथि, निर्दोष प्रहरीमाथि जुन किसिमले कत्लेआम गरी थुप्रै मारियो, त्यसपछि सेनालाई पनि मारियो। आज त्यो प्रहरी फेरि 63 पनि सबै जहिले पनि यो परिवर्तनको लाई थेकिदिनु पर्ने, यिनीहरूलाई सत्ताको भर्याङ समाइदिनु पर्ने प्रहरीले, सेनाले, सबैले। त्यो अङ्ग जो स्थायी सरकार हो, त्यो एउटा मातहत कर्मचारी, एउटा मन्त्रालय मातहतको कर्मचारी मात्र नभइकन प्रहरी प्रमुख त्यो मात्र नभइकन राष्ट्रको महत्त्वपूर्ण देश र जनताको शान्ति सुरक्षा र शान्ति अमन चयनको जिम्मा बोकेको प्रहरी प्रमुख, जसले राष्ट्रलाई सुझाउन सक्छ, राष्ट्रले गलत बाटो हिँड्यो भने सुझाव दिन सक्छ, सरकारलाई सुझाउन सक्ने अधिकार छ, हैन? त्यस्तो हुँदाखेरि प्रहरी प्रमुखले गर्दिन पनि भनेको अवस्था होइन। यो धरातलीय यथार्थ कठिन छ भनेकै भरमा जिब्रो थुत्ने भनेपछि यो कुन व्यवस्था हो? यो लोकतान्त्रिक व्यवस्था कि गणतान्त्रिक व्यवस्था कि?
प्रहरी अफिसर धेरै बोल्नुभयो कि सर?
त्यहाँभन्दा बोल्नु भएको छैन। आइजी साहबले मैले सुनेको समाचारमा पढेको है, मैले त कहीँ भिडियो भेटाइ छैन।
अब उहाँले चाहिँ जिब्रो नै थुत्नुपर्छ भन्ने यो आवेगको जुन शब्द प्रयोग गर्नुभएको नि, आकृष्ट शब्द प्रयोग गर्नुभयो नि, त्यो त सामान्य रूपमा त प्रयोग गर्नुभएको छैन होला नि।
त्यो क्षम्य छैन। हामी सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, इभन भारतीय सेनाको पनि पूर्व सुरक्षाकर्मीहरू, ब्रिटिसका, सिङ्गापुरको, हामी सबै छौँ। अहिले हामी एक्लो छैनौँ। विगतमा जस्तो प्रहरी छुट्टै, सेना छुट्टै छैन। अहिले हामी प्रहरीलाई पर्यो, बालवाला प्रहरीलाई पर्यो, बालवाला सेनालाई पर्यो, भुभु सेनालाई, भुभु प्रहरीलाई पर्यो भने हामी जुनसुकै सङ्गठन भए पनि हामी एकजुट हुन्छौँ।
अब तपाईँहरू के गर्नुहुन्छ?
अब प्रधानमन्त्रीज्यूले के गर्नुहुन्छ? कारवाही गर्नुहुन्छ कि मन्त्रीलाई बर्खास्त गर्नुहुन्छ कि के गर्नुहुन्छ? सचेत त गराइएको भने सुनेको छु मैले, उहाँले म सचेत भए पनि भनेको सुनेको छु, होइन, सञ्चार माध्यमबाट सुनेको हो। त्यतिले मात्र पुग्दैन,
उहाँले चाहिँ मैले गल्ती गरेँ भनेर चाहिँ महसुस गरिसक्नुभयो।
गरिसक्नु भएको छ, तर त्यतिले मात्र पुग्दैन। उहाँको त यो चाहिँ मलाई उहाँको एकदम शङ्कास्पद कुराहरू के छ भने 2-3 महिना पहिला सेनाको विरुद्धमा बोल्नुभयो उहाँले, होइन, त्यसपछि अहिले आएर प्रहरीको विरुद्ध बोल्नुभयो। यो क्रमशः छ उहाँको। भोलि सशस्त्र प्रहरी बलमाथि जानु होला, राष्ट्रिय अनुसन्धानमाथि जानु होला, जानुहुन्छ उहाँले, है। त्यसपछि उहाँहरूको नियत के छ? उहाँहरूको एउटा मातहतको चाहिँ नि कर्मचारी मात्रै त होइन नि, मुलुकको प्रधान सेनापति, मुलुकको आइजिबी, राष्ट्रको आइजिबी, मुलुकको प्रधान सेनापति,
अब तपाईँहरू उहाँलाई तपाईँ के भन्नुहुन्छ? अब उहाँ सुध्रिनुपर्छ भन्ने हो कि अथवा उहाँले राजीनामा नै दिनुपर्छ भन्ने पनि हो?
उहाँले क्षमा माग्नु आइजिबी साहबलाई नै क्षमा माग्यो भने पाउनुहुन्छ कानुनी रूपमा, सार्वजनिक रूपमा। आइजिबी साहबलाई नै, आइजिबी साहब मैले गल्ती बोलेँ, म त्यसप्रति क्षमा चाहन्छु, मलाई तपाईँ प्रति मेरो त्यस्तो खालको भाव छैन, सिङ्गो प्रहरी जवान, प्रहरी सङ्गठनको मोराल चाहिँ डाउन हुने मेरो तर्फबाट केही हुने छैन, मेरो कुनै त्यस्तो खालको प्रतिशोध छैन, अन्जानमा यस्ता कुराहरू मबाट आएकोमा म चाहिँ क्षमा चाहन्छु भनेर उहाँले क्षमा माग्नु पाउनुहुन्छ।
अब अर्को प्रसङ्गतिर जाउँ। गण्डकी प्रदेशमा केही मान्य मन्त्रीहरू फेरिनु भयो, जसमा चाहिँ दीपक मनाङेले, राजीव गुरुङ दीपक मनाङेले चाहिँ आफू चाहिँ वन मन्त्रीबाट राजीनामा दिनुभयो, जो यो सामान्य एउटा चाहिँ रणजीर पोस्टरले गर्न सक्छ, यसमा चाहिँ कुनै मेरो भूमिका छैन भनेर राजीनामा दिनुभयो।
हजुर,
उसको साथसाथै केही पछाडि के एउटा अडियो आयो भने म मन्त्रालय बेच्दैछु भन्ने कुरा गम्भीर रूपमा आयो। यो सरपष्टै भयो। यो विषयमा के भन्नुहुन्छ?
यो विषय राजीव गुरुङले जानेर बुझेर यो जुन अहिले अस्तव्यस्त छ, भद्रगोल छ, जुन किसिमको राजनीतिक हलुको छ मुलुकको, मुलुकप्रति यो राजनीतिक यो व्यवस्था, यो संविधान, यी सबै मुलुकप्रति जिम्मेवार हुन सकेको छैन, मुलुकप्रति जवाफदेही हुन सकेको छैन, मुलुकको हितमा छैन, त्यसलाई व्यङ्ग्य गरेको हो राजीव गुरुङले। जानी जानी
भनेको उहाँले व्यङ्ग्य मात्रै गर्नुभयो, साँच्चीकै उहाँले चाहिँ त्यो किनबेच चाहिँ होइन।
होइन होइन होइन, उहाँले व्यङ्ग्य गर्नुभयो।
कसरी भन्न सक्नुहुन्छ?
सस्तो छ अहिले सस्तो मन्त्री पद त बिक्रीमा हुने छ नि त, सस्तो छ नि त।
के भन्नु, कसरी भन्न सक्नुहुन्छ त्यो?
प्रदेशको टिकट लिँदा पनि पार्टीहरूले पैसा लिएको छन्, मन्त्री बनाउँदा नि पार्टीहरूले भित्री रूपमा पैसा नलिकन त्यो आफ्नै पार्टीको सदस्यलाई मन्त्री बनाएको छैनन्।
उहाँले त यो पनि भन्नुभएको छ नि, काङ्ग्रेसले 1.5 करोड दिइसक्यो, एमाले त भिखारी छन् दिँदैनन् होला जस्तो पनि शब्द प्रयोग गर्नुभएको छ नि, यहाँ सुन्नुभएको छ नि, त्यो साँच्चीको थियो।
हो हो, सुनेको छु मैले। होइन, यो वर्तमान राजनीतिको कुरूप, यो वर्तमान राजनीतिको पराकाष्ठ, कुरूपको पराकाष्ठलाई लक्षित गरेको हो, त्यसलाई उद्धृत गरेको हो, त्यसलाई देखाइदिएको, बाहिर छर्लङ्ग बनाइदिएको, यो अहिलेको अवस्था यस्तो छ भनेर।
तर यहाँको भनाइलाई नै सापट लिने हो भने उहाँलाई एकदम इमान्दार नेताको रूपमा यहाँले परिचित गराउनु भयो होइन?
होइन, उहाँले मैले त इमान्दार माने उहाँलाई, किनभने
तर उहाँ पटक पटक विवादित व्यक्ति पनि हो नि।
होइन त्यो विगतको विवादित मैले जानिनँ, होइन, उहाँले के के गर्नुभयो, यही राज्य यही पार्टीहरूले किन टिकट दिए, किन चाहिँ यदि अपराधी हो भने कसैले अपराधी भन्न मन छ भने त्यो चाहिँ नि प्रदेश सांसद किन बनाए, किन त्यहाँ उहाँ चाहिँ नोमिनेट हुनुभयो, होइन, निर्वाचन आयोगले के हेऱ्यो, त्यो कुरा उहाँलाई त्यो कुरा आक्षेपका कुरा, विगतको कुरा कोट्याउने कुरा मिल्दैन कि अहिले।
तर संसदमा नि यो कुरा उठ्यो होइन, तर अहिलेसम्म उहाँलाई केही स्पष्टीकरण लिएको कुरा त थाहा छैन नि त।
स्पष्ट संसदमा होइन लिएला भोलि यिनीहरूले लिएला, त्यो संसदप्रति यो व्यवस्थाप्रतिको व्यङ्ग्य हो।
सरकारले स्पष्टीकरण दिनु पर्दैन
मैले एउटै शब्दमा बुझेको छु, उहाँले यो व्यवस्थालाई एकै शब्दमा मर्ने गरी हानेको हो त्यो
शब्दमा? भनेपछि उहाँले चाहिँ छर्लङ्गी पार्नुभयो अहिलेको लोकतान्त्रिक गणतन्त्र कस्तो छ, नेपाल सरकार कस्तो छ, मन्त्री कसरी किनबेच हुन्छ भन्ने विषयलाई उहाँले।
छ हो। कर्मचारी प्रशासनिक हाम्रो चाहिँ नि प्रशासनिक संयन्त्र कस्तो छ, हाम्रो राज्यको जुन संयन्त्र, राज्यको सबै खाले संयन्त्रहरू कस्तो छन्, त्यो सबै कुरालाई चाहिँ
तर उहाँले त ऊ पनि भन्नुभएको छ नि, बिचराहरूले चाहिँ मन्त्री नपाएर कस्तो छ, त्यही भएर म खान्न अरूलाई दिन्छु पनि भन्नुभएको छ नि।
त्यो कुनै व्यङ्ग्यको सवालमा त्यो ठट्टा गरे हुनसक्छ।
अब अर्को प्रसङ्गतिर लागौँ। त्यति बेला चाहिँ तपाईँले पनि देखिरहनु भएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र महानगरका मेयर बालेन शाह बिचको एउटा टकराव चलिरहेको छ, जसमा त्यति बेला सामाजिक सञ्जालमा पनि फलो अनफलोको पनि चलिरहेको छ। त्यसलाई कसरी बुझ्नु भएको छ?
यो अहिले चाहिँ कस्तो भएको छ, सामाजिक सञ्जाल चाहिँ अहिले निर्वाचन प्रक्रिया हुन्छ नि त्यस्तै खालको भएको छ अहिले, होइन? त्यो फलोवर्स बढ्दैमा घट्दैमा कुनै ठुलो कुरा त हुने होइन। अब यहाँनिर कुरा छ जहाँसम्म लाग्छ बालेनसँग एउटा मेयरसँग, काठमाडौँको महानगरको मेयर एउटा युवासँग मुलुकको सम्माननीय प्रधानमन्त्री, मुलुकको त्यत्रो पार्टीको चाहिँ अध्यक्ष जस्तो व्यक्तिले टकराव दिनु सायद उहाँको आफ्नै आफ्नै उचाइ आफ्नै कद घट्नु हो, होइन? त्यस पहिलो कुरो त्यो। दोस्रो कुरो बालेनजीलाई पनि म एउटा सुझाव दिन चाहन्छु, के भने आफ्नो अडानमा बस्नु भएको छ, काम गर्नु भएको छ, उहाँले कुनै किसिमको चाहिँ नि डगमगाउने अवस्था छैन, उहाँलाई कुनै किसिमको दोष लगाउने ठाउँ पनि छैन। तर उहाँले एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने ओली र देउवालाई मात्रै होइन कि, जसले यो देशमा विदेशी अवाञ्छित राजनीति भित्राएर यो मुलुकको राष्ट्रिय अखण्डतामाथि धावा बोल्यो, यो मुलुकको राष्ट्रिय धरोहरमाथि धावा बोल्यो, यो मुलुकको सभ्यता धर्म संस्कृति सिद्धायो, जसले यो मुलुकको राष्ट्र निर्माता, यो राष्ट्रको राष्ट्र निर्मातामाथि अपमान गर्यो, राष्ट्र निर्माताको शालिग तोड्यो, राष्ट्र निर्माताले यो देश राष्ट्र निर्माण यो मुलुक निर्माण गरेको विषयमा अस्वीकार गर्यो, होइन? चन्द्रसूर्य अङ्कित झन्डामाथि सौदाबाजी गर्यो, राष्ट्रिय प्रतीकहरूमाथि सौदाबाजी गर्यो, त्यो प्रचण्ड एन्ड बाबुराम कम्पनी, ती कम्पनीलाई चाहिँ पनि कहिले पनि बालेनले प्रहार गरेको मैले देखिनँ कि यिनीहरूलाई।
किन होला त प्रहार नगर्ने उहाँले?
म त्यही त भन्न चाहन्छु, म बालेनजीलाई सुझाव दिन चाहन्छु मेयर साहबलाई, प्रचण्ड देउवा र ओलीलाई मात्रै होइन के, जसले यो मुलुकको विरुद्ध बोले, जस्तै अस्ति स्वर्णिम वाग्लेले बोले, रासोपाले अस्ति के भन्यो, मुकुल ढकालले हामी यो हुन्छ त्यसले गर्दा हामी जोगिन्छौँ, जुन अहिलेको आवश्यकता त्यो हो भनेर मुकुल ढकालले एउटा प्रतिवेदन लिएर आयो उनको।
तर अहिलेको जुन बालेनले भन्नुभयो नि, बालेनले जुन स्टेटमेन्ट जारी गर्नुभयो नि, उहाँले त देशमा न्याय छैन भन्ने कुरा गर्नुभएको छ नि।
सुन्नु न, त्यो देशमा न्याय नभएको त कुरा हो,
जुन एमालेका सांसद रेखा शर्माले 7 वर्षदेखि एउटा बालिकालाई श्रम शोषण गरेको कुरा छ नि, उहाँले त यो पनि भन्नुभएको छ कि म गलत छु, मलाई चाहिँ पक्ड्नुहोस्, होइन भने दोषीलाई भन्नुहोस् नि।
त्यो त सुन्नु न, यो नि सुन्नु न, यो ध्रुव सत्य, यो ध्रुव सत्य हो, छर्लङ्ग छ, कुनै पनि पार्टीको मान्छेलाई कानुन लाग्दैन अहिले, संविधानभन्दा माथि छन्। राष्ट्रपतिले कृत्य गर्दाखेरि राष्ट्रपतिलाई मुद्दा दर्ता हुँदैन, राष्ट्रपतिले कृत्य गरे तपाईँलाई थाहा छ नि है, नागरिकता विधेयकमा कृत्य गरेको त्यो कानुन नलाग्ने। दल नेताहरूलाई जस्तो चाहिँ अस्ति शोभा त्रिपाठीले मुद्दा हाल्न आइन्, सही अथवा बेसही प्रहरीले छानबिन त गर्ने अधिकार त प्रहरीलाई हो नि, सही हो कि होइन? होइन, छानबिन प्रहरीले त गर्थ्यो त होइन, निर्दोष ठहरे छोडिदिन्थ्यो, दोषी ठहरे जेल हालिदिन्थ्यो प्रहरीले।
अब अहिले त
अनि सुन्नु न, न्यायालयले त्यो गर्थ्यो, प्रहरी र न्यायालयले, तपाईँको मुद्दा लाग्दैन नि त। अस्ति माधव नेपाललाई मुद्दा दर्ता गर्न जाँदाखेरि मुद्दा दर्ता भएन, माधव नेपाललाई चाहिँ नि धोबी खोलाको जग्गाको मुद्दा दर्ता गर्दा दर्ता भएन, होइन? राष्ट्रपतिलाई कृत्य मुद्दा हाल्न जाँदाखेरि मुद्दा दर्ता हुँदैन। यहाँ त राजनीतिक दलका मान्छेहरू कानुनभन्दा माथि छ, लाग्दैन। बालेनले भने त्यो सही हो
होइन, अब यो कुरा जाउँ के, जस्तै उहाँले यति भन्दाखेरि पनि अहिलेसम्म जुन बाल श्रम शोषण गर्ने जुन छ नि रेखा शर्माको घरमा भन्ने कुरा छ नि, अहिलेसम्म पनि पक्रिएको छैन कि। उहाँले चाहिँ यति दबाब दिँदाखेरि नपढ्नुको कारण के हो पछाडि?
होइन, त्यो त अब दोहोरो प्रहरीले छानबिन गर्नुपर्छ
अदालतले त भनिसक्यो होइन र?
हो, अदालतले दिइसकेका छ, अदालतले भनिसकेका छ। बिहान मात्रै मैले युवा सङ्घको चाहिँ नि अध्यक्षले बोलेको सुनिरहेको थिएँ,
तपाईँलाई के लाग्छ, पहुँच र पावरका आधारमा यो चाहिँ स्किप भइरहेको छ जस्तो लाग्छ कि?
पहुँचको आधारमै हो। उहाँहरूलाई मिल्लासम्म अस्ति रविलाई पनि मिल्लासम्म चाहिँ उहाँहरूले सहकारीको दोषी छैन भने काङ्ग्रेस एमाले। अहिले फेरि अब रविसँग कुरो नमिलेपछि अहिले दोषी देखाउँदैछन्।
भने यो देशमा न्याय मरेकै हो सर, न्याय मरेकै हो यो देशमा।
न्याय मर्या छ। न्याय नमरेको हो भने राष्ट्रिय परिचय पत्रको बारेमा न्यायालयले गरेको फैसला कार्यान्वयन भयो? भएको छ? भएको छैन। तपाईँको चाहिँ नि कति कुराहरू इन्भोइस नम्बरको बारेमा न्यायालयले एउटा फैसला गरेको छ, के अरे एउटा कानुन बनाएको छ सरकारले, राजपत्रमा निकालेको छ। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले एउटा हुने निकाल्नु भएको छ, त्यो कार्यान्वयन भएन। यहाँ त यहाँ कार्यान्वयन, यहाँ काम न्याय छैन, यहाँ न्याय छैन। यहाँ चाहिँ दलको कार्य, तपाईँलाई मैले एउटै शब्दमा भन्छु, यिनीहरू दल हिजोको पञ्चायतकालमा भन्दा पनि पञ्चायतकालमा बरु यस्तो बर्बर शासन, बर्बर किसिमको चाहिँ नि जुन किसिमको निरङ्कुशता जुन पञ्चायतकालमा पनि थिएन अहिलेको जस्तो, अहिले यो राजनीतिक दलका, सत्ताधारी दलका, राजनीतिक दलका नेता कार्यकर्ताहरू संविधानभन्दा माथि भएको कुरा प्रश्न छ।
अब अहिलेका प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली पनि नेपालको संसदीय दलको सबैभन्दा ठुलो पार्टीका नेता पनि उहाँ होइन, अहिले सबै उहाँका हातमा छ। तर बालेन शाहले उहाँसँग टकराउ गर्नुको पछाडि के कारण छ? किन उहाँले सक्नुहुन्छ टकराउ गर्नु?
किन उहाँले गल्ती गरेको छैन नि।
सम्भव छ?
उहाँ यिनीहरूको घरको चाहिँ के अरे चाहिँ नि प्रधानमन्त्री केपी ओलीको चाहिँ नि कर्मचारी हो र? उहाँ त स्वतन्त्रपूर्वक जनताले निर्वाचित गरेर पठाएको एउटा जनप्रतिनिधि हो। तीन तहको सरकार छ, सुन्नु न, तीन तहको सरकार छ।
यो हिम्मत चाहिँ उहाँलाई कहाँबाट आयो?
स्थानीय ऐन 2074 को कार्यविधिले दिएको छ, अधिकार दिएको छ मेयरलाई। उहाँले आफू आफ्नो के अरे स्थानीय निकाय आफ्नो पालिका मातहतको सबै किसिमको काम कारबाहीहरू गर्न सक्ने, प्रशासनिक अथवा न्यायिक होइन, सबै खालका कामहरू, विकासका कामहरू होइन, सबै खालका चाहिँ नि आफ्नो सरकारी सम्पत्तिको संरक्षण होइन, धार्मिक सांस्कृतिक चाहिँ पर्यटक स्थलहरूको संरक्षण सम्वर्धन निर्माण सबै किसिमको काम गर्ने अधिकार त मेयरलाई छ नि त। त्यो अधिकारलाई टेकेर मेयरले काम गरिरहेछ। टकराव होइन, टकराव गरेको होइन। त्यो टकराव गर्न जाने प्रधानमन्त्रीको चाहिँ त्यो सबैले हेर्नुपर्ने विषय त्यहाँनिर छ के। तपाईँको चाहिँ धरहरामा त्यहाँ चाहिँ निःशुल्क पार्किङको विषयमा पर्यो उहाँहरूसँग। अहिले न्यु रोडको चाहिँ वडा अध्यक्षले जुन किसिमले प्रस्तुत भइरहनु भएको छ होइन, यहाँ त के हो भने तल वडासम्म चरम राजनीतिकरण, चरम दलीयकरण, घर घरमा घरको चारजना परिवार छ भने चारवटा दलले कब्जा गरेको एउटा एउटा सदस्य बनाएको अवस्थामा एउटा जुन स्वतन्त्र चाहिँ अवधारणा आयो, स्वतन्त्र मान्छेले चाहिँ दलको प्रभाव बिना जनता र देशको लागि काम गर्छ भन्ने एउटा उदाहरणको रूपमा बालेन लगायत केही व्यक्तिहरू, हर्क गोपी हमाल लगायत केही व्यक्तिहरूको जुन उदयले यो राजनीतिक दलहरूको चाहिँ निद हराम भएको छ। किनभने भोलि यहाँ त स्थानीय निकायमा के हुनसक्छ भने दलविहीन हुनसक्छ, त्यो अवधारणा आउन सक्छ, जनताले त्यो चाहना जनताको हुनसक्छ भन्ने किसिमले उहाँहरूको चाहिँ जुन सत्ता डगमगाउँछ, उहाँहरूको भागवन्डा टुट्छ, उहाँहरूको खाने ठाउँ टुट्छ, उहाँहरूको पद जान्छ। त्यस कारणले उहाँहरूले चाहिँ नि यो स्वतन्त्रहरूलाई निरुत्साहित गर्ने, स्वतन्त्र अस्तित्व समाप्त पार्ने त्यो किसिमको एउटा उहाँहरूको डिजाइन छ क्या त्यो।
अब अहिले चाहिँ जुन फलो र अनफलोको कुरा छ नि, जसमा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्माको 6,62,000 फलोवर्सबाट अहिले चाहिँ करेन्टली हेर्नुभयो भने 5,91,000मा छ होइन। अब यो कतिले के भन्छन् भने यो बालेन शाहको पहिलो स्ट्याटस चाहिँ डिलिट भयो भन्ने कुरा छ। कतिले के अटकल गर्छन् भने बालेन शाह आफैले डिलिट गरे भन्ने छ भने, कतिले रिपोर्ट गरेर अथवा एमाले निकटका व्यक्तिले चाहिँ पद पावर र इन्टरनेसनली एउटा पावर युज गरेर चाहिँ यो डिलिट गराए भन्ने कुरा छ।
तिनले तपाईँलाई थाहा छैन, तपाईँ सञ्चारकर्मी, तपाईँलाई थाहा छैन त्यसको प्रवृत्ति।
तपाईँलाई के लाग्छ यो विषयमा?
कतिजनाले रिपोर्ट गर्यो भने त्यो आफै हटाइदिन्छ त, फेसबुकले हटाइदिन्छ त,
के थियो त्यसको कारण? किन हटायो तिनीहरूले? आफै हटाएका हुन् कि फेसबुकले हटाइदिएकै हो?
हटाइदिन्छ। तपाईँको निश्चित सर्टेन व्यक्तिहरूले त्यसै कन्टेन्टलाई आपत्ति जनाएर लेखिसकेपछि फेसबुकले आफैले हटाइदिन्छ। अनि त्यसपछि रिपोर्ट गरेपछि 10जनाले रिपोर्ट गरेपछि हटाइदिन्छ, हटाएको हो, हटाइदियो।
त्यो हटाएकै हो, त्यो फेसबुकले हटाइदियो हो।
एमाले कार्यकर्ताहरूले रिपोर्ट गरे, फेसबुकलाई हटाइदियो। त्यसलाई ठुलो कुरा भएन, भोलि तपाईँको नै हटाउँछ, मेरो नै हटाउँछ। यो प्रक्रिया नै त्यही हो, हटाइदिन्छ। तर
अब यो 6,62,000 फलोवर्सबाट 5,91,000मा गएकोलाई के भन्नुहुन्छ?
होइन यस्तो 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 त्यो बालेनको मात्रै छैन, यहाँ चाहिँ रविको टोली पनि छन् त्यसमा होइन। केपी ओलीलाई फलो गर्नेमा केपी ओलीको पार्टीको मात्रै मान्छे मात्रै छैनन् होइन, सबै मान्छेहरू युवाहरू छन् स्वदेश।
यसले उहाँको राजनीतिक जीवनमा केही प्रभाव पार्ला, असर पार्ला?
त्यसले खासै असर गर्दैन, त्यसले खासै त्यस्तो असर गर्दैन। मतदान प्रक्रियाबाट हुने हो।
तर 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 अलि यसलाई विशेष रूपमा हेरिरहेको छ नि त।
फेसबुकको फलो र अनफलोले चाहिँ निर्वाचन पद्धति, निर्वाचन प्रक्रिया पुरा हुने होइन नि।
तर यसलाई विशेष रूपमा हेरिरहेको छ नि त।
होइन होइन, विशेष रूपमा हेरिएको छ सामाजिक सञ्जाल अहिलेको
तर आज शङ्कर पोखरेलले पनि के लेख्नु भएको छ थाहा छ तपाईँलाई? उहाँले भन्नुभएको छ कि हाम्रो सम्माननीय प्रधानमन्त्रीको अफिसियल फेसबुक पेज यो हो भनेर चाहिँ आज हाल्नु भएको छ फेसबुकमा आफूले।
के लेख्नुभयो त्यो होइन, त्यही त उहाँहरूले अब उहाँहरूको विभिन्न छलकपट छ होइन, विभिन्न कुराहरू गर्नुहुन्छ, तर्क गर्नुहुन्छ, सत्य बोल्नुहुन्न तर्क गर्नुहुन्छ क्या।
त्यो हाल्नु पर्ने किन?
सत्यलाई तर्कले मार्दैन होइन, उहाँहरू त्यो गरिरहनुहुन्छ, तर सत्य त सत्य नै हुन्छ। तर यो सामाजिक सञ्जाललाई ठुलै यसलाई इस्युको रूपमा लिएर ठुलै यो भोटिङ निर्वाचन पद्धति भन्दा पनि ठुलो प्राथमिकता दिनुपर्ने चाहिँ म देख्दिनँ। अहिले केही वर्ष बाँकी छ निर्वाचन आउनु 84 होइन, यत्रो 4-3 वर्ष बाँकी छ
अब यो भ्रष्टाचार र यो सहकारी लघुवित्त पीडितका विषयमा तपाईँ खुलेरै विरोध गर्ने मान्छे हो होइन?
हो।
उहाँहरूसँगै तपाईँहरूको समन्वय छ, सहकार्य छ होइन? तर आजभोलि के भइरहेछ?
यो लघुवित्तहरूको तपाईँको के छ भने, के अरे सहकारीहरूको के छ भन्नुहुन्छ भने मुलुकको 14 लाख नागरिक चाहिँ 14 लाख नागरिकको चाहिँ 30 लाखभन्दा बढी बचत डुबेको रहेछ। अनि त्योभन्दा तलतिर सबै गरेर चाहिँ 73 लाख नागरिकको बचत सहकारीमा राखेको बचत डुबेको छ। त्यो बचत डुब्दाखेरि नागरिक अहिले आफ्नै कमाएको एउटा फर्सी बेचेर, काउली बेचेर, साग बेचेर, दुध बेचेर, भारी बोकेर, विदेशमा गएर श्रम गरेर, सबै खालको चाहिँ नि गरेर चाहिँ त्यो 100, 200, 300, 500, 1000, 10,000, 20,000 गरेर थोपा थोपा गरेर नागरिकले जम्मा गरेको बचत, त्यो बचत सहकारी, तीमाथि सहकारीलाई राज्यको 3 खम्बे अर्थनीति अन्तर्गतको एउटा खम्बा मानिन्छ, तिनवटा खम्बामध्ये एउटा खम्बा मानिन्छ। त्यो सहकारीमा त्यस्तो व्यथिति त्यसरी चाहिँ नि अनियमितता हुँदाखेरि आज त्यत्रो सहकारीहरूले पैसा खाएर हिँड्दाखेरि राज्य कहाँ गयो? सरकार त्यो अभिभावक हो कि होइन? एउटा नाटक छानबिनको नाटक मात्रै, सीमित सहकारीको छानबिन मात्रै गरेर हुँदैन नि। त्यो 73 लाख नागरिकलाई त्यो बचत फिर्ता दिलाउनुपर्छ सरकारले, त्यो चाहिँ गराउन नसक्ने। तपाईँको त्यो सहकारी ठगहरू चाहिँ नि के रहेछ भन्नु भन्नु है, एमाले, काङ्ग्रेस, माओवादी
मिलोमतो
तपाईँको चाहिँ नि मिलम जम्मै लगभग अलिअलि थोरै थोरै त राप्रपा रासोपाहरूको पनि थोरै थोरै मान्छेहरूको सहकारी भेटियो, थोरै त्यो चाहिँ नगण्य मात्रामा, तर अत्यधिक मात्रामा अनि तराईको दलहरूको नि भेटियो, तर अत्यधिक मात्रामा यो तिनवटा दलको सहकारी रहेछ होइन, तिनवटा दलको। अब यो कारवाही गर्न सक्दैन। त्यो सहकारीको सञ्चालकहरूको चाहिँ नि सम्पत्ति र सहकारीको सम्पत्ति ले सरकारले चाहिँ नि कब्जामा लिएर नागरिकहरूलाई बचत फिर्ता गराउने हैसियत सरकारले राख्दैन। 3.75 खर्ब रुपियाँ तपाईँको सहकारी रकम डुबेको रहेछ। 3.75 खर्ब रुपियाँ अहिले सरकारले त्यो बेहोर्न सक्ने हालत छैन। त्यो सहकारी पीडित र लघुवित्त पीडितहरूले यो व्यवस्था रहन्जेल न्याय पाउँदैन, ठोक्का गरेर भनिदिन्छु, पाउँदैनन्।
पाउँदैनन्।
जब यो व्यवस्था के पनि छैन, के पनि छैन, मरिसके कति त तपाईँले अस्ति देख्नुभयो, यहीँ कार्यक्रम भएको थियो होइन, मरि पनि सकेका छन्।
रुनु र मर्नु सिवाय बाँकी केही छैन।
आफ्नै पैसा नपाएर, आफूले राखेको पैसाबाट खर्च नपाएर, खान नपाएर, उपचार गर्न नपाएर मान्छेले मृत्युवरण गरिसकेको छ। त्यसको कारणले गर्दाखेरि सहकारी पीडितको हकमा यो अत्यन्तै गम्भीर छ, एकदमै चाहिँ तपाईँको संवेदनशील विषय छ। राज्यले तत्काल रूपमा त्यो सहकारीबाट ऋण लानेहरूको पनि अद्यावधि गरेर ऋण लानेहरूसँग ऋण उठाइदिएर उठाउने काम पनि गर्नु पर्यो। अनि त्यसपछि डुबेको अनियमित गरेको सहकारीको पदाधिकारीबाट असुल उपर गर्नु पर्यो, त्यो राज्यलाई त्यो जनतालाई न्याय दिलाउन सक्नु पर्यो। अब एनसेललाई 13 अर्ब रुपियाँ छुट दिन सक्छ अहिले नै, अहिले चाहिँ नि नवीकरण गरिदिन्छ होइन। अब 60-66 अर्ब त्यसको पुँजी भएको ठाउँमा 6 अर्बको पुँजी बनाएर बिक्री गरिन्छ एनसेल होइन। अब लाभकर सरकारलाई लाभकर छल्नको लागि त्यस्तै तपाईँको कति घोटाला छ, अनि त्यो चाहिँ पैसा अनि दिन सक्ने होइन। जस्तो विद्युत प्राधिकरणको पनि केही पैसा चाहिँ उद्योगपतिबाट उठाउनु बाँकी छ, त्यो चाहिँ नसक्ने। अनि त्यहाँबाट चाहिँ नि जनता यो चाहिँ नि त्यो
तर पीडितहरू त कि मर्छौँ कि मार्छौँ भनेर सडकमा छन् नि।
हो। अब ती पीडितहरूले यो व्यवस्था रहन्जेल न्याय पाउँदैनन्। यो टोटल यो व्यवस्था खारेज भएर एउटा चाहिँ नि
कुन व्यवस्था आएपछि हुन्छ
तपाईँको नेपालको हावापानी माटो सुहाउँदो 47 को संविधानलाई सुधारेर
भनेपछि राजा राज संस्था सहितको हिन्दू राज्य।
त्यही त त्यो त गोलमेज सम्मेलन गरेर राष्ट्रसंस्था सहितको आफ्नो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिकको संरक्षण गर्ने गरी, हाम्रो राष्ट्रिय अखण्डता जोगाउने गरी, सार्वभौमिकता स्वाधीनता र स्वतन्त्रतालाई चाहिँ सुरक्षित गर्ने गरी यो राष्ट्र राष्ट्रियताको रक्षा एवं सुरक्षा गर्ने ग्यारेन्टीसहित अहिले जुन यो मुलुक जुन भिरको डिलमा छ, त्यो अस्तित्व भिरको डिलमा पुगेको मुलुकलाई जोगाउनको लागि अब यो व्यवस्थाले त सम्भव देखिएको छैन। त्यसकारण सर्वपक्षीय सम्भव छ, किन छैन?
त्यो 47 सालको संविधान लागू गर्न सम्भव छ?
यो 63 सालमा यिनीहरू आन्दोलनको भरमा भारतमा चाहिँ नि 12 बुँदे दिल्लीले गरेर चाहिँ नि दिल्ली 12 बुँदेले गरेर चाहिँ तपाईँको यहाँ सम्भव हुने, सम्झौता गर्न हुने, संविधान सभाको चुनाव गर्न हुने, त्यो खालको पेन्डुरा बक्स खुल्ने संविधान बनाउन हुने, 47 को त्यो उत्कृष्ट संविधान यिनै दलहरूले काङ्ग्रेस एमाले बनाएको होइन।
लोकतान्त्रिक गणतन्त्रका मसिहा भन्ने प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओलीले यसलाई सहजै स्वीकार्न सक्लान्?
मुलुकलाई स्वीकार्छन् भने स्वीकार्नुपर्छ, मुलुक अस्वीकार गर्छन्, मुलुक भोलि मुलुकको अस्तित्व गर्नु भने स्वीकार्दैन
आधी बेहोरी आउला नि, रक्तपात होला, आधी बेहोरी आउला, रक्तपात होला नि, त्यत्तिकै छोड्छन् त उनीहरूले।
होइन। उहाँहरूले मुलुक चाहने हो कि उनीहरूले त्यो व्यवस्था समाएर बस्ने हो कि? विदेशी आयातित व्यवस्था अवाञ्छित गतिविधि समातेर बस्ने हो कि मुलुक समात्ने हो, त्यति मात्रै कुरा छ है।
हस्, धन्यवाद, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।